वर्षभरिमा 20 लाख पर्यटकलाई पोखरा घुमाउने लक्ष्यसहित पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष 2025 घोषणा गरेको छ। शनिबार विशेष कार्यक्रम गरेर भ्रमण वर्ष घोषणा भएको हो। सुन्दर सहरका रूपमा चिनिएको पोखरा आन्तरिक तथा विदेशी पर्यटकहरूको लागि रोजाइमा पर्ने गरेको छ। देशका अन्य सहरभन्दा बढी पर्यटकीय गतिविधिका साथै पदयात्रा र धार्मिक पर्यटनका लागि पनि पोखरा परिचित छ। विशेष गरी अन्नपूर्ण सर्किटको पदयात्रा र हिन्दूहरूको आस्थाको केन्द्र मुक्तिनाथको प्रवेशद्वारका रूपमा पोखरालाई लिने गरिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पोखरामा पर्यटक भित्र्याउन संघीय सरकारले पनि सघाउने प्रतिबद्धता जनाउनु भएको छ।
पोखरा पर्यटकीय दृष्टिकोणले राजधानी हामीले भनेका छौँ, घोषणा गरेका छौँ। वास्तवमै पोखरालाई हामीले पर्यटनको केन्द्रबिन्दु बनाएर, यसलाई इपिसेन्टर बनाएर यसको पेरिफेरीलाई पर्यटकीय क्षेत्रमा हामीले चाहिँ लिएर जानुपर्नेछ। यसका सम्भावना अघि धेरै चर्चा चलिसक्यो। कल्चर, नेचर र एडभेन्चर दुईटै, संस्कृति, प्रकृति र साहसिक पर्यटनको यो सम्भावना बोकेको यो क्षेत्र, यो क्षेत्रले नेपालको पर्यटन क्षेत्रको सम्भावनालाई लिड गर्नेछ, नेतृत्व गर्नेछ र यसबाट हामीले लाभांश प्राप्त गर्नेछौँ। आगामी दिनमा हामी निराश हुनुपर्ने छैन।
पोखराको प्रमुख आर्थिक गतिविधि हुने क्षेत्र पर्यटन भएकाले वर्ष 2025लाई पोखरा भ्रमण वर्षका रूपमा मनाउन लागि हो। यसले पर्यटन प्रवर्धन र पोखरालाई अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्न समेत थप टेवा पुग्ने अपेक्षा गरिएको छ।
गण्डकी प्रदेशकै लाइफलाइनको रूपमा लिएको हाम्रो अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो पनि सञ्चालन गर्ने चुनौती पनि छ। यसको सञ्चालन हाम्रो प्रदेशमै रहेको लोमाङथानबाट माउन्ट कैलाश जाने हाम्रो कोरोला बोर्डर पनि यी यथाशीघ्र सञ्चालन हुनेमा हामी आशावादी छौँ।
घोषणा सभा अघि पोखराका विभिन्न स्थानमा भेला भई सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको थियो। पोखरा भ्रमण वर्षलाई लक्षित गर्दै महानगरका 33वटै वडामा कम्तीमा एक पर्यटकीय गन्तव्यको पहिचान, विकास तथा प्रवर्धन गर्ने नीति महानगरको छ। 2025को वर्षभरि नै पोखरामा पर्यटन प्रवर्धनका विविध कार्यक्रम आयोजना हुने महानगरले जनाएको छ।
नयाँ पर्यटकीय गन्तव्यहरूको खोजी, स्थापना तथा महानगरको कम्तीमा एक वडा एक पर्यटकीय गन्तव्य स्थापित गर्दै प्रचार प्रसार गर्ने, पाहुनाहरूलाई स्वागत, विदाई, कोसेलीको रूपमा लिन दिन मिल्ने वस्तु तथा सामग्रीको उत्पादन र विकासमा सहजीकरण गर्दै उद्योग वाणिज्य सङ्घको सहकार्यमा कोसेली घर निर्माण गर्ने, निजी क्षेत्रको सहकार्यमा साहसिक पर्यटन प्रवर्धन, पारिवारिक तथा आरामदायी पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटन, प्राकृतिक क्षेत्रको अध्ययन अनुसन्धान, स्थानीय खाना, वेशभूषा, जीवनशैलीको प्रवर्धन गर्ने।
पोखरा भ्रमण वर्ष घोषणा हुनु पोखराको मात्र नभई समग्र नेपालको पर्यटन प्रवर्धनमा कोसे ढुङ्गा साबित हुने विश्वास लिएको छ। यता पोखरा महानगरले रोयल ट्र्याकलाई पुनः रेखाङ्कन गरी विकास तथा प्रवर्धन गर्नुका साथै lake to lake, cape to cape तथा कोट टु कोट पदमार्ग निर्माणका लागि आवश्यक अध्ययन गरी कार्यान्वयन गर्ने जनाएको छ। पोखरा वर्ष घोषणालाई सफल बनाउन पर्यटकलाई आकर्षण गर्नका लागि व्यवसायीहरूले विभिन्न छुट सहितका प्याकेज घोषणा समेत गरेका छन्। भ्रमण वर्षको घोषणासँगै पर्यटन व्यवसायी, सरकारवाला निकाय तथा जनसमुदायमा खुसी छाएको छ। तर यो घोषणामा मात्र सीमित नराखी यसको कार्यान्वयन पक्षतर्फ सम्बद्ध सबै लाग्न पर्ने देखिन्छ। सागरराज तिमल्सिना, पोखरा।